हामी नेपाल यस्ता अन्तर्राष्ट्रिय फोरमहरूमा जहाँ हामी जलवायु परिवर्तनको कारणले हामी सङ्कटमा परेका छौँ, हाम्रो भनाइहरूलाई प्रत्येक थिममा चाहिँ गएर आवाज बुलन्द गर्नको लागि, आवाज राख्नका लागि प्रत्येक ठाउँमा पुगेर आफ्ना चाहिँ स्ट्याटस पेपरमा दिएको गाइडलाइन अनुसार हामीले आवाज राख्नको लागि चाहिँ हामी जानुपर्छ। र आज म यो वास्तवमा यो समितिको वास्तवमा सम्मानित मिटिङ पनि हो। यसमा म केही कुरा भन्न चाहन्छु भने नेपाल अब 2 वर्षपछि ग्रेजुएसन भएर डेभलपिङ कन्ट्रीको स्टेजमा जाँदैछ। डेभलपिङ कन्ट्रीको स्टेजमा गइसकेपछि हामीलाई अन्तर्राष्ट्रिय समुदाय र युएनले दिने फेसिलिटीहरू जुन सुविधाहरू थियो एकदमै कटौती हुन्छ, धेरै नै कटौती हुन्छ। त्यसपछि दिने सुविधा एकातिर कटौती हुन्छ भने संयुक्त राष्ट्रसङ्घलाई र यो कोपको लागि चाहिँ वर्षै पछि रिपोर्टिङ गर्नुपर्छ। त्यो रिपोर्टिङ गर्ने बेलामा अहिले हामी लिस्ट डेभलप कन्ट्रीमा भएको हुनाले रिपोर्टिङ नगरे पनि अथवा ढिलो गरे पनि हामीलाई छुट छ, त्यो समस्या पर्दैन। तर अब डेभलपिङ कन्ट्रीको चाहिँ स्ट्याटसमा गइसकेपछि हामीले पाउने सुविधा पनि कटौती हुन्छ र हामीले वर्षै पछि रिपोर्टिङ गर्नुपर्ने अनिवार्य दायित्व हुन्छ। त्यतिखेर गर्ने बेलामा हामीलाई यिनीहरूले सहयोग पनि नगर्ने, रिपोर्टिङ गर्नुपर्ने, हाम्रो क्षमता आजका दिनमा हामीले वृद्धि गर्न सकेनौँ भने, हामीले सक्दो रूपमा हाम्रा जनशक्तिलाई त्यहाँ लिएर गएर अन्तर्राष्ट्रिय जगतमा एक्सपोज गर्न सकेनौँ भने भावी दिनमा न हामी काम गर्न सक्छौँ न रिपोर्टिङ गर्न सक्छौँ। त्यतिखेरको समस्या हामीसँग छ। भनेपछि यो कुरालाई पनि मनन गर्दै अहिले प्राप्त भएको वैदेशिक सङ्घ संस्थाबाट प्राप्त भएको सहयोगलाई उच्चतम प्रयोग गर्दै हाम्रा विज्ञ साथीहरू प्राविधिकहरूलाई हामीले सकेसम्म बढी सङ्ख्यामा जानलाई प्रयास चाहिँ गरेको। तर हामीलाई जति स्रोत प्राप्त भयो त्यो प्राप्त भएको आधारमा हामीले हाम्रा विज्ञ साथीहरू प्राविधिक साथीहरू लिएर जान सक्यौँ। त्यसको अतिरिक्त एउटा कुरा हामीलाई चाहिँ आज यो समितिकोमा छलफल गर्दा चाहिँ माननीय विशेष गरेर चाहिँ यो प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्यज्यूहरूको सहभागिताको बारेमा धेरै कुरा उठेको पनि छ। यो चाहिँ सहभागिता किनभने ओभरअल चाहिँ पोलिसी बनाउने अथवा गाइड गर्ने अथवा रेगुलेटरी फ्रेम गर्ने यस्ता कुराहरूमा चाहिँ यो प्रतिनिधि सभा राष्ट्रिय सभाको ठुलो महत्त्व छ, हामी बुझेका छौँ। त्यसमा चाहिँ जम्छ।